आज चाहिँ म बनाउँदैछु आलु तारेको आफ्नै स्टाइलमा घरमै बनाउँदैछु है। अब बाहिरबाट मात्र कति मगाएर खानु भनेर दुईटा आलु ल्याएँ मैले आफ्नो इच्छा अनुसारले। अनि त्यो दुईटा आलुलाई ताछेर अनि पखाल्न लागेको छु मैले अहिले चाहिँ। अनि पखालिसकेपछि चाहिँ मैले काट्छु अब मजाले। अब आफ्नो स्टाइलमा जसरी काटे पनि हुन्छ, लाम्चो तरिकाले काटे पनि भयो हैन, गोलो तरिकाले काटे पनि भयो। मलाई चाहिँ गोलोले काट्नु, गोलो स्टाइलमा काट्नु मन लागेको भएर गोलो काटेँ। अलि मोटो मोटो नै राख्नु होला, फ्राई गर्दाखेरि चाहिँ अलिक चाँडै डढ्ने सम्भावना हुन्छ, त्यही भएर मैले चाहिँ अलि मोटो मोटो नै काटेँ। यस्तो आलु चाहिँ मजाले खानुको लागि चाहिँ छुट्टीको दिनमा हैन, टाइम पासको लागि, अब खानाको रूपमा होइन कि स्न्याक्सको रूपमा यत्तिकै टाइम पास गर्नलाई चाहिँ मजा आउँछ। धेरै टाइम पनि नलाग्ने अनि सजिलो एकदमै, धेरै इन्ग्रेडियन्ट्सहरू पनि नचाहिने अनि धेरै झमेला नभएको भएर म चाहिँ एकदम प्रिफर गर्छु यसको लागि। अनि मिठो पनि एकदमै मिठो हुन्छ साथीहरू, एकचोटि ट्राई चाहिँ अवश्य गर्नुहोला। अब मैले यसमा एड गरेँ अलिकति नुन, यसको पानी निकाल्नको लागि। अनि यो नुन चाहिँ मजाले यसलाई एकदम मिक्स गरेर आलुमा मजाले मिक्स गर्ने। अब हातले मिक्स गरे पनि भयो, यतिकै यसरी चलाएर मिक्स गराए पनि भयो हैन। अनि त्यसपछि मैले एड गर्छु यसमा अलिकति पानी, छिटो छिटो होस् भनेर, पानीसँग चाँडै भिजोस् भनेर। अनि एकछिन 5 मिनट जति राखेपछि चाहिँ हामीले यसलाई चाहिँ निकाल्नुपर्छ, पानीबाट तैराउनुपर्छ। सकभर चाहिँ पानी तैराएको अलि बेरसम्मै राख्नु होला, किनभने उसमा अलि एकछिनपछि हामीले तेलमा तार्नुपर्छ नि त। अनि तेलमा तार्ने बेलामा चाहिँ पानीको छिटाले गर्दाखेरि चाहिँ एकदम नउछिटियोस् तेलहरू भनेर हो। अब मैले तेल राखेँ फ्राइङ प्यानमा अलिकति, अनि तेल तातेपछि आलु राखेँ हैन। तर यहाँ पानी अझै थियो मेरो आलुमा, त्यही भएर धेरै छिटा आएको छ। अलि बेर चाहिँ सोक भएपछि चाहिँ राख्दा चाहिँ अलि सजिलो हुन्छ हैन तेलमा तार्नुको लागि। अनि एकदम यो अब गोल्डन कलरमा एकदम क्रिस्पी टाइपको अनि गोल्डन कलरमा चेन्ज भएपछि आफै थाहा हुन्छ नि त, अब यो पाक्यो, अलमोस्ट भयो भन्ने टाइपको। त्यो बेलासम्म चाहिँ पकाइराख्नु होला। अनि ठुलै आँचमा पकाउनु होला यो, किनभने टाइम लाग्छ फेरि यो त आलु तारिनलाई। अलिक ठुलै आँचमा मजाले चलाइ चलाइ छोड्नु चाहिँ भएन, चलाउनु पर्यो फर्काइ फर्काइ मजाले उयो गर्नु। अब हेर्नु त गोल्डन कलर आइसक्यो, मेरो अलमोस्ट हुन लाग्यो। अब म यसलाई निकाल्छु, एउटा भाँडोमा निकाल्छु। जस्ट यसलाई तारेर मात्रै निकालेँ। अब मसलामा चाहिँ म अलिकति बेसार, जिराको धुलो, धनियाँको धुलो अनि चिली आफूलाई चाहिन्छ भने अप्सनल हो, चिली फ्लेक्स पनि अप्सनल हो है। अनि नुन, अलिकति नुन चाहिँ एड गर्नुपर्छ, अघिको नुनले काम गर्दैन। अनि त्यही भएर अब जिरा, धनियाँ र बेसार र नुन चाहिँ चाहियो चाहियो, अरू चाहिँ अप्सनल हो है। अनि त्यसलाई चाहिँ हल्का तेलमा सानो आँच बनाएर तेलमा जस्ट फ्राई गर्ने मात्रै हो, त्यो धेरै बेर राख्यो भने डढ्छ। अनि त्यो फ्राई मात्र गरेर अनि अलिकति मसला पाक्ने बित्तिकै ग्यास बन्द गरेर यसलाई चलाउने मात्रै हो है। अब हाम्रो आलु चाहिँ रेडी भयो सर्भ गर्नलाई, एकदमै क्रिस्पी क्रिस्पी अनि तातो तातो आलु यस्तो मिठो हुन्छ। हजुरले केचपसँग खाँदा पनि भयो, मायोनेजसँग खाँदा पनि भयो, दुइटै मिक्स गरेर खाँदा पनि दामी लाग्छ मलाई चाहिँ, आफ्नो स्वाद अनुसारले है। नभए यत्तिकै खाँदा पनि मिठो छ, यो केचप मायोनेज हुनैपर्छ भन्ने पनि छैन। ल इन्जोय सबैजना बनाएर खानु होला। फेरि भेटौँला है त अर्को भिडियोमा। Bye bye.